सुर्खेतका बाढी पहिरो पीडित विगत 6 वर्षदेखि त्रिपाल मुनि जीवन बिताइरहेका छन्। वर्षाको समयमा च्यातिएका पालमा उनीहरूको बास छ। 6 वर्षदेखि कष्टपूर्ण जीवन बिताइरहेका बाढी पीडितले हालसम्म राहत पनि पाउन सकेका छैनन्। प्रदेश सरकारले पुनर्स्थापनाका लागि आंशिक बाढी पीडितलाई 3 लाख रुपैयाँ र पूर्ण बाढी पीडितलाई पुनर्वास गर्ने निर्णय गरेको थियो। तर बाढी पहिरो पीडितहरूले कुनै पनि राहत पाउन नसकेको उनीहरूको गुनासो छ।
सरकारले पुनर्वास दिने भन्ने कुरो भएको, हामीले पुनर्वासै चाहियो, हामीले पैसा हामीलाई चाहिएन। हामीले 50,000 लिएर हामीले न जग्गा किन्न सक्यौँ, न हामीले केही गर्न सक्यौँ, न हामीले घर हाल्न सक्यौँ, केही गर्न पनि सकेनौँ। अब हामीलाई सरकारले जहाँ दिने जस्तो दिने चोक्टो मोक्टो लिएर घर बास बनाइदिएपछि धन्यवाद सरकारलाई, त्यही छ।
सरकारबाट राहत पाएका 500 परिवार भने अस्थायी शिविर छोडेर अन्यन्त्र नै बस्दै आएका छन्। राहत नपाउनेहरू भने अझै पनि शिविरको पालमा नै रहेका छन्।
ओढ्ने झुल नभएर कस्तो मच्छरले टोकेर केटाकेटीलाई कस्तो बनाएको छ। यहाँ धारामा पानी पनि पहिला त आउँथ्यो, अहिले त पानीको बिल तिर्ने भनेर मिटर बक्स राखेको छ। पानी पनि आउँदै आउन्न। यो बर्खाको टाइममा पनि हामीलाई कति धौ छ।
एक छाक राम्रोसँग खान र आरामले सुत्न समेत पाउने गरेका छैनन्। अधिकांश पीडितहरू त्रिपाल मुनि हुँदा विद्यार्थीहरूको पढाइमा पनि त्यत्तिकै असर परिरहेको छ।
पुनर्वासलाई त्यो घर हालेर जग्गा हेरेर घर हालिदिने भनेको। अनि जसले जग्गा छ नि त्यसलाई फेरि घर हाल्ने पैसा दिने भनेको।
तर कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले धेरैजसो बाढी पीडितहरूको पुनर्स्थापना भइसकेको बताएको छ। घर वा जग्गा अथवा दुवै नभएका बाढी पीडितलाई प्रदेश सरकारले केन्द्रीय सरकारसँग समन्वय गरी छिट्टै व्यवस्थापन गर्ने दाबी प्रदेश सरकारको छ।
जसले घर निर्माण जग्गा भएका र घर चाहिँ बाढीमा परेर घर क्षति भएकाहरूलाई थप सूचनाको आधारमा आगामी वर्ष पनि सोही बमोजिम रकम निकासा गर्ने र घर जग्गा दुवै नभएकालाई प्रदेश सरकारतर्फबाट थप निर्णय गरेर केन्द्र सरकारसँग चाहिँ समन्वय गरी पुनर्स्थापना गर्ने काम गरिनेछ।
पीडितहरूले 6 वर्ष कुर्दा पनि न त राहत पाउन सकेका छन्, न त शिविर छोडेर जान सक्ने आर्थिक हैसियतमा रहेका छन्। त्यसैले बेलैमा राज्यले ध्यान पुर्याउन आवश्यक देखिन्छ। सुर्खेतबाट टिभी जर्नलिस्ट टेकराज केसीको रिपोर्ट।